तपाईको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 17 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 2 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा औँसी तिथि अहोरात्र व्याप्त रहनेछ। आज मघा नक्षत्र राति 12:44 मिनटसम्म, शिवयोग बेलुका 7:59 मिनटसम्म, चतुष्पाद करण अपराह्न 5:35 मिनटसम्म, नागकरण भोलिपल्ट बिहान 6:20 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:43 मिनटमा हुनेछ। सूर्यास्त साँझ 6:21 मिनटमा हुनेछ। व्रत चाडपर्वहरूमा कुशे औँसीको दिन, बुवाको मुख हेर्ने दिन, सोमबारे औँसी, हलो तथा निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 7:17 मिनटदेखि बिहान 8:52 मिनटसम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:27 मिनटदेखि दिउँसो 12:02 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:43 मिनटदेखि बिहान 7:17 मिनटसम्म रहनेछ। शुभबार बेला बिहान 8:52 मिनटदेखि बिहान 10:27 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:11 मिनटदेखि दिउँसो 4:46 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा हजुरहरूले कुनै पनि राम्रो काम गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विशेष आफ्नो काम कार्य व्यवसायिक क्षेत्रमा विशिष्ट व्यक्तित्वहरूबाट मार्गदर्शन लिँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ। किनभने आज थोरै मन चञ्चल दोधार पनि रहन सक्ने दिन हो। कतै छिटो काम सक्छु भन्दा गर्नुपर्ने मुख्य कार्यहरू पनि अधुरै रहन सक्नेछन्। विशेष विचार पुर्याउँदै बढ्नुपर्ने समय छ भने धेरै बलको प्रयोग गर्नुभन्दा पनि आफूभित्र रहेको ज्ञानको भण्डारलाई तपाईले सही सदुपयोग गर्दै बढ्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ।
तपाईको व्यावसायिक क्षेत्रमा पनि निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज धार्मिक कार्यहरूमा संलग्न हुने अवसर तपाईलाई जुट्न सक्ने दिन हो र केही खुसी पनि प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै बढ्न सक्ने दिन रहेको छ भने पारिवारिक केही गतिविधि वा भेटघाटका कुराहरूमा चाहिँ आफूलाई सुखदपनको अनुभूति पनि गर्न सकिने दिन रहेको छ। आज नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोला। अध्ययनमा तपाईले योजना बनाए अनुसार क्रमशः बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही यात्राको अवसर भने जुट्न सक्ने दिन हो भने स्वास्थ्य जीवनका लागि तपाईले योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफ्नो घरायसी काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमाले गोचर गर्नेछ भने आज श्रमिक वर्गहरूका लागि दैनिकी जिम्मेवारीका कार्यहरूलाई जसोतसो पूरा गर्दै बढ्न सक्नुहुनेछ। विशेष तपाईका कुनै पनि आर्थिक ठूला लेनदेनका कारोबारका कुराहरू छन् भने गोप्य राखेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज आफ्ना योजनाहरू सार्वजनिक नगर्दा तपाईका लागि राम्रो हुनेछ। पारिवारिक अग्रज व्यक्तित्वहरूसँग नजिक हुने अवसरले केही खुसी प्रदान गर्न सक्ने दिन पनि रहनेछ भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। हुन त तपाईको आफ्नो स्वमेहनतले गर्दाखेरि कतिपय कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सकिने दिन पनि रहेको छ भने आज उधारो लेनदेन जस्ता कुराहरूमा सचेत रहनु तपाईका लागि राम्रो हुनेछ। हातबाट फुत्किएको रकमहरू भने फिर्ता नहुन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईको प्रेम सम्बन्धमा साथ सहयोग जुट्ने छ भने विद्यार्थी वर्गहरूका लागि चाहिँ मन अस्थिर रहन सक्ने दिन हो। माता पिताको आशीर्वाद लिएर बढ्दा तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन समय अनुकूल नै देखिएको छ। चन्द्रमाले तेस्रो भावमा गोचर गर्दै गरेको दिन हो भने तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष त बढ्न सक्छ, तर सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। आज काम कार्य गर्दै भन्दै जाँदा केही कठिन कार्यहरू पनि जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन हो। यद्यपि तपाईले सफलता भने प्राप्त गर्न सक्नुहुनेछ, किनभने तपाईभित्र आज पराक्रम बढ्न सक्ने, पराक्रमको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज विगतका केही नराम्रा घटनाहरूले चाहिँ मनलाई थोरै विचलित पनि बनाउन सक्ने दिन रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई हिम्मत गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्त परिवारसँग भेटघाटका कुरामा वा कार्य सिलसिलामा केही यात्राको योग पनि बनेको छ भने आज तपाईले आफ्ना साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। व्यवसायिक कारोबारका कुराहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफन्त दाजुभाइ परिवारसँग घुलमिल भएर अगाडि बढ्ने, भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा एक कदम अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि थोरै बोलीमा संयमता अपनाउनु पर्ने छ भने आर्थिक ठूलो कारोबार जस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। धार्मिक कार्यमा संलग्न भएर अगाडि बढ्दा मन खुसी रहनेछ भने अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै बढ्दा आज आत्मसन्तुष्टि पनि मिल्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा तपाईले केही सहयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने गरिब दीन दुखी प्रति सहानुभूति प्रकट गरेर बढ्दाखेरि पनि खुसी मिल्नेछ। हुन त गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि तपाईले परिणाम भने प्राप्त गर्न सक्ने दिन हो। आज केही धार्मिक योजनाका कुराहरूमा भने केही खर्च बढ्दिन सक्ने दिन रहेको छ भने आजको दिन विशेष आकस्मिक परिचित व्यक्तिहरूसँग चाहिँ आफ्ना व्यक्तिगत कुराहरू छिट्टो सार्वजनिक नगर्दा राम्रो हुनेछ। आज व्यावसायिक क्षेत्रमा इच्छित परिणामका लागि तपाईले मेहनत गर्दै बढ्नुपर्ने समय हो, तर थोरै वाद विवाद झगडा जस्ता कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धका पक्षमा पनि केही मिठासपूर्ण वार्तालाप हुन सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि चाहिँ अलिकति घरायसी काम कार्यहरू जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही पारिवारिक साथ सहयोग जमघट जुट्न सक्ने, केही मिठो मिष्ठान्न भोजनको योग पनि बनेको दिन रहेको छ। आजको दिन आत्मविश्वास आफैमा वृद्धि हुन सक्ने दिन रहेको छ भने आज कृषिजन्य कुराहरूमा मेहनत खर्चिए तापनि तपाईले लाभ पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्नाले केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अवसरका लागि केही दौडधुप भए तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईको प्रयासले कामहरू सफल बन्दै जान सक्नेछन्। आफ्ना कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। ठूला बडा व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन आशीर्वाद पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष प्रणय सम्बन्धमा भलाकुसारी गर्दै बढ्न सक्ने दिन रहेको छ। केही छोटो दूरीको लाभदायक यात्राहरू हुन सक्ने दिन रहेको छ भने आज साथीभाइहरूसँग नजिकिएर बढ्न सक्ने दिन पनि रहेको छ। आज केही तपाईको स्वास्थ्य पक्षमा भने सुधार महसुस गर्न सक्ने, आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रमा केही प्रगतिको बाटोतर्फ लम्कन सक्ने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आवश्यकताहरूलाई परिपूर्ति गर्ने चक्करमा केही खर्च बढ्दिन सक्ने दिन रहेको छ। विशेष ठूला लेनदेनका कुराहरू गर्दाखेरि सचेत रहनुपर्ने दिन रहेको छ भने आज सट्टापुट्टाको कारोबारका कुराहरूमा सचेत रहनुहोला। आज विशेष व्यावसायिक क्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। आफन्त परिवारजनहरूसँग नजिक भएर तपाईले भलाकुसारी गर्दै बढ्ने कोसिस चाहिँ गर्नुहोला। आफूलाई थोरै दुखी थोरै टाढा भएको पनि महसुस गर्न सकिनेछ भने आज एक्लोपनको महसुस पनि कतै हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव कमी हुन सक्ने दिन हो, त्यसैले जोस जाँगरका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही नयाँ अवसरको खोजीमा दौडधुप आफैमा व्यस्तता बढ्न सक्ने दिन पनि रहेको छ। यद्यपि विदेशमा रहेर काम गर्नेहरूले आफन्तजनहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त होला। आज अरूका लागि धेरै उपदेश दिनुभन्दा पनि थोरै बोलीमा संयमता अपनाएर अगाडि बढ्दा तपाईका लागि राम्रो हुनेछ। जिम्मेवारीहरू थपिए तापनि तपाईले दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्दै नसकेको काम कार्यलाई थाँती राख्नुहोला। अनावश्यक चिन्ता तनाव नलिकन अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव मार्गदर्शन तपाईका लागि लाभदायी बन्नेछ। आजको दिनमा विशेष तपाईको स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन हो। अनावश्यक चिन्ता तनावका कुराहरू हटेर जान सक्ने दिन रहेको छ भने इष्टमित्र छरछिमेकमा पनि केही सहयोगी भावना वृद्धि हुन सक्ने दिन रहेको छ। आजको दिन आँटेका काम कार्यको क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने कुनै नयाँ क्षेत्रमा काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले सुरुवात गर्दै हुनुहुन्छ भने तपाईका लागि दिन सकारात्मक साबित बन्दिनेछ। सबैको साथ सहयोगले महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने राम्रा व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज केही मौद्रिक लाभ समेत तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। धार्मिक पनि अभिरुचि बढ्न सक्ने वा संलग्न भएर बढ्ने अवसर प्राप्त हुनेछ। आज खरिद बिक्रीका लागि पनि दिन राम्रो हो भने गरेको लगानीको प्रतिफल प्राप्त गर्दै बढ्न पनि सक्नुहुनेछ। धनको उपयोग हुन सक्ने दिन पनि रहेको छ भने गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता बढे तापनि खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा पनि सुधार हुन सक्ने दिन हो भने शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय आर्जनमा केही वृद्धि गर्दै वा लगानी गर्ने अवसर पनि प्राप्त हुन सक्नेछ। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा सठिक समयमा तपाईँले सठिक निर्णय लिँदै बढ्न सक्नुहुनेछ। आज ठूला बडा व्यक्तित्वहरूबाट केही मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईँको आज कार्य व्यवहारले अरूको मन जित्न सक्ने दिन रहेको छ। हुन त केही सङ्घर्ष, केही व्यस्तता पनि बढ्न सक्ने दिन हो। यद्यपि जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत क्रमशः समाधान गर्दै बढ्न पनि सक्नुहुनेछ। आफ्नो कुनै पनि कार्यक्षेत्र वा पारिवारिक जीवनमा सकारात्मक प्रभुत्व जमाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन विशेष प्रतीक्षा गरे अनुसार तपाईँले उपलब्धि पनि प्राप्त गर्न सक्ने, केही आर्थिक लाभ पनि मिल्न सक्ने दिन रहेको छ भने आज मेहनतले सफलता दिलाउन सक्ने समय रहेको छ। केही नयाँ जिम्मेवारीहरू थपिन सक्छन् वा शुभ समाचारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा भेटघाट र उचित छलफल गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने विदेशमा रहेर काम गर्नेहरूले पनि लाभ उठाउन सक्नेछन्। आज शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष धार्मिक कार्यहरूमा संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने, पुण्य आर्जन गर्न सक्ने दिन रहेको छ। यही कुराले तपाईँलाई सन्तोष दिलाउन सक्ने दिन रहेको छ भने आजको दिन तपाईँको लगनशीलताले गर्दा मात्र कार्यक्षेत्रमा केही उपलब्धि न्यून मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि गरिब दीन दुखीप्रति केही सहानुभूति प्रकट गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज विशिष्ट व्यक्तित्वहरूबाट आशीर्वाद ग्रहण गर्दै बढ्न सक्ने दिन हो। सकारात्मक मार्गदर्शनले आगामी दिनका लागि केही सुधार गर्दै बढ्ने अवसर भने प्राप्त गर्न सक्नुहुनेछ। तात्कालिक गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रयास गर्दै बढ्नुहुन्छ भने कुनै पनि क्षेत्रमा तपाईँले केही सफलता प्राप्त गर्न सक्ने समय हो। तर अवसरको पछि लाग्दा थोरै सचेत र शुभ अशुभ समयलाई ख्याल गर्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। किनभने आज केही पुराना नकारात्मक घटनाहरूले मनमा थोरै दोधारपन दिलाउन सक्ने, मनोबल कम गर्न सक्ने दिन पनि रहेको छ। त्यसैले सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने समय हो। परोपकारमूलक कार्यक्षेत्रमा भने मन खुसी रहन सक्ने दिन रहेको छ। पढाइको क्षेत्र मध्यम रहनेछ भने कतै यात्रा गर्ने अवसर पनि जुट्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन रहेको छ। आज आकस्मिक रूपमा केही खर्च हुन सक्ने दिन हो। खर्च वर्चका कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। तपाईँको आय आर्जनको विशेष हिसाब किताब सहित खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कसैसँग केही सहयोग माग्ने क्रममा आज आफ्ना योजनाहरू बाहिर ननिकाल्नु जाति हुनेछ। आज ऋण लेनदेनका कुराहरूमा विशेष सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। ऋण खर्चिएर केही जकीजकाउ गर्नुभन्दा पनि तपाईँले प्राप्त धन अनुसार मात्र खर्च गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। तपाईँले चालेका कदममा आफन्तको हौसला साथ सहयोग भने केही मिल्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धबाट पनि केही साथ सहयोग भने प्राप्त गर्न सक्ने समय रहेको छ।
आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र भने मध्यम रहन सक्ने दिन हो भने आफ्नै व्यक्तिगत स्वास्थ्यमा चाहिँ केही असर हुन सक्ने दिन हो। स्वास्थ्यप्रति चिन्ता बढ्न सक्ने दिन रहेको छ भने आज शारीरिक र मानसिक रूपमा थोरै अस्थिरतापन पनि महसुस गर्न सक्नुहुनेछ। यात्रा गर्दा र भौतिक सवारी साधनको उपयोग गर्दा थोरै सावधानी पनि रहनुपर्ने दिन रहेको छ भने आजका लागि समग्रमा दिन मध्यम हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ। आज गृहिणी वर्गहरूका लागि भने केही खुसी अनुभूति मिल्न सक्ने दिन हो, किनभने परिवारसँग भेटघाट नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धलाई पनि केही कसिलो बनाउनका लागि सकारात्मक वार्तालाप पनि हुन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा पनि पहिले गरेका काम कार्यको पक्षबाट केही मुद्रा आर्जन गर्न सक्ने दिन रहेको छ। आज सामाजिक समारोह आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन पनि हो भने छोटो समयमा तपाईँले राम्रै प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ, तर थोरै मन बहकिन सक्ने दिन रहेको छ भने आज केही नयाँ भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा व्यावसायिक पक्षमा आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज केही भेटघाटका कुरामा वा व्यावसायिक कुरामा कार्य सिलसिलामा यात्राको योग पनि बनेको दिन रहेको छ। गरेको कामको भने राम्रै मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने परिवारजनसँग भेटघाटले आज केही राम्रो खुसी महसुस गर्न सक्नुहुनेछ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन रहेको छ। नकारात्मक विचारहरूलाई भने त्यागेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज राजनीति जीवन सकारात्मक रहनेछ। सामाजिक जीवनमा पनि केही राम्रा कामहरू सम्पादन गर्दै बढ्न सक्नुहुनेछ भने आज कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पनि महत्त्वपूर्ण कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। कुनै नयाँ लगानीका लागि अवसर आउँदैछन् भने ती अवसरहरू राम्रा पनि हुन सक्नेछन् भने आज तपाईभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्नका लागि राम्रा व्यक्तित्वहरूबाट मार्गदर्शन आशीर्वाद प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफन्तबाट साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन पनि हो भने आफन्तसँगको सम्बन्धको पक्षलाई तपाईँले मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। आज केही सुन्दर सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने अध्ययन अध्यापन आदिको क्षेत्रमा पनि आज जोस जाँगर बढ्नेछ। तपाईँको स्वास्थ्यले साथ दिन सक्ने दिन हो, तर अपच खानेकुराहरूमा थोरै विचार पुर्याउनुहोला। आज कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ, तर भाग्यले साथ दिने भन्दा पनि तपाईँले बनाएको कर्म योजनाले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। केही सङ्घर्ष केही परिश्रम बढे तापनि क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।